श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरुदेवताभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलः प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री स्वस्थानी परमेश्वरीका अनन्त शक्ति भगवान परब्रह्म परमात्मा अखिलेश्वर आनन्द धाम भगवान शिवका माङ्गल्यमय अमृत र माघ महिनाको दिव्यमय पावन्यमय समय छ। यस समयमा स्नान बन्धन शक्ति र शक्तिमान स्वरूप भगवानको उपासना गर्ने यो समय हो। खर्राट मारेर सुत्ने समय होइन। त्यसैले चतुर भएर ब्रह्मकालमा स्नान बन्धन गरिकन श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुपर्दछ, शक्तिको उपासना गर्नुपर्दछ, शक्तिमान भगवान परमात्माको आराधना गर्नुपर्दछ। सर्वदा निराजन परमात्मालाई टक्र्याउनुपर्छ। त्यसले गर्दा भाग्यको उदय हुन्छ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भगवानले आज्ञा भएको छ। भाग्यको उदय भएपछि बल्ल परमात्मामा रति लाग्छ, सत्सङ्गतहरू गर्न मनसुवा हुने गर्दछ, पुण्य कर्महरूका लागि मन प्रवृत्त हुन्छ, त्यसै मन लाग्दैन। भगवानका मङ्गल्यमय गुणानुवाद श्रवण गरेर नथाक्नुहुने अगस्त्य महामुनिले लाई कुमारजीले श्री स्वस्थानी परमेश्वरीका अमृत श्रवण गराउँदै हुनुहुन्छ। पार्वती महारानीका श्री आज्ञाले अश्वत्थामा ऋषिले मर्त्यमण्डल र पाताल र रसातल सप्त पातालमा श्री स्वस्थानी परमेश्वरीका अमृतहरू आख्यान गर्नुभएको छ। किनभने भगवानका माङ्गल्यमय अमृतहरू आस्वादन गर्नाले गराउनाले सारा प्रकारका सिद्धत्व प्राप्त हुन्छ, दुखी जीवन सुखी हुन्छ। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, हे अगस्त्य महामुनि, ती गोमा ब्राह्मणी वृद्ध भएका शिवस्वरूप आफ्ना स्वामी पतिलाई सँगै लिएर माता पितासँग बिदा हुनुभयो। माता पिताले शिवभट्ट र सतीले उनीहरू गएको देखेर टाढा परसम्म हेर्नुभयो, देखिन छोडेपछि अलिकति अग्लो डाँडामा चढेर हेर्न थाल्नुभयो। त्यसपछि रुखका हाँगामा चढेर रुखमा चढेर हेर्न लाग्नुभयो, अझै माथि कहाँसम्म पुगे होलान् भनेर निहार गर्न लागेको भएको थियो। रुखको हाँगा भाँचियो, उहाँहरू गर्ल्याम्म लड्नुभयो र पति पत्नी नै स्वर्गारोहण हुनुभयो, शरीर परित्याग गर्नुभयो। भगवान साक्षात्कार महादेवको आशीर्वचन कहिले मिथ्या हुन सक्छ र? हे अगस्त्य महामुनि, प्रभुको इच्छा, प्रभुले दिएका आशीर्वाद र श्राप सर्वदा जीवहरूले भोग्नै पर्दछ। पूर्वजन्म गरिएका कार्यहरूलाई अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मिदम, राम्रा वा नराम्रा जे छन् त्यो फल अवश्य प्राणीहरूले भोग्नुपर्छ, थोरै वा धेरै भोग्नै पर्दछ। यसरी पुण्य कर्ममा आवृत्ति भएर दुःखका जीवनहरूलाई परित्याग गर्न सकिन्छ। शिवभट्ट र सतीले आफ्नो शरीर परित्यज्य गर्नका साथमा भगवान शिवका गणहरू कैलाशबाट आउनुभयो। दिव्य विमानमा आरूढ गराएर कैलाशमा लग्नु भएको छ। कैलाशमा भगवान महादेवका गतिमा प्राप्त भएका ती पति पत्नीले भगवानका लाई साष्टाङ्ग दण्डवत गरे। भगवानको दिव्यमय अङ्ग कान्तिद्वारा निक्लिएको प्राकश्यद्वारा प्रकाशद्वारा सुसज्जित हुँदै भगवानका समीपमा राज गर्न लाग्नुभयो। किनभने परमात्माको लीला अपरम्पार छ, अपरम्पार प्रभुको लीला छ। र कैलाशमा आनन्दले राज गर्न लाग्नुभयो, किनभने उहाँले पुण्य कर्म गर्नुभएको छ, गणपतिको आराधना गर्नुभएको छ, कुकर्म केही पनि गर्नुभएको छैन, पुण्यादि कर्महरू गर्नुभएको छ। त्यसो हुनाले हरिहरको सेवा गर्नुभएको छ। भगवानको गति भगवानकै लोकमा वास हुन्छ त्यस्ता जनहरूको। शिवभट्ट आनन्द र सती आनन्दले कैलाशमा रहन लाग्नुभयो। भगवानको छत्र छाया उहाँहरूमाथि परेको छ। सबै भगवानका गणहरूले सेवित हुनुभएको छ र सर्वदा एकाकार प्रकारद्वारा महादेव महादेव महादेवितयं धुनी नरम मञ्जुत पापानि समुद्रमेव तो यदा। महायोगी जनहरूले जसको तपस्या गरेर एकाकार महादेवको स्वरूपमा आफ्नो स्वरूप लय गराइदिनुहुन्छ, यस्ता परमात्मालाई शिवभट्ट दम्पतिले प्राप्त गर्नुभएको छ। यो शरीर प्राप्त गरेर यही त भाग्य हो, यही त सौभाग्य हो। मानव तनु प्राप्त गरेर यदि परमात्मालाई प्राप्त गरिँदैन भने, प्रभुलाई पाउनका लागि कुनै उद्योग गरिँदैन भने, संसारमा केवल मोज मस्ती गरेर यो शरीर पावन्यमय जिन्दगीलाई मिथ्या तर्क वितर्क गरेर समय बिताइन्छ भने त्यो पशु जुनीमा जन्म लिन्छ। चातुर्य भएर मानव जीवन क्षणभङ्गुरशील भएर पनि बहुमूल्य छ भन्ने जानेर भगवानको सेवा गर्नुपर्दछ, परमात्मालाई साक्षात्कार गर्नुपर्दछ। बल्ल प्राणीहरूको जन्मको साफल्यता प्राप्त हुन्छ। हामीले पापै गरेको छैन, धर्म किन गर्ने र भन्ने भावना धेरै जनहरूले लिइरहनुहुन्छ। पाप गर्ने नगर्नेसँग सवाल होइन, धर्म गर्ने नगर्ने भन्ने सवाल होइन, तर मेरो कर्तव्य हो। मैले यो शरीर धारण गरेर पृथ्वीमा टेकिसकेपछि यो सारा प्रकारका सृष्टिको गतिलाई आधोपान्त रूप दिबक्सिने भगवान परमात्माको सेवा गर्नु, उसका नगिचमा जानु, पुण्य कर्मादिद्वारा ओम नमः शिवाय जटाशंकरे हर हर महादेव भनेर नाम उच्चारण गर्नलाई पाप र धर्म गर्नुपर्ने अवस्था होइन। यो आफै पुण्य कर्म प्राणीहरूले गरिरहनु पर्दछ। यसका लागि प्रश्न उत्तर बन्दैन। मिथ्या तर्क सुकर्क शीरित महाबाधन्धकारान्तर। मिथ्या तर्कले जीव अन्धकारतिर गइरहेको हुन्छ। जसले ज्यादा तर्क गर्छ त्यो तर्क गर्ने जीव पुण्यको भागी नहुन पनि सक्छ, किनभने तर्कले जीव टाढा जान्छ। त्यसैले शङ्कराचार्य महाप्रभुले आज्ञा भएको छ नि, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। उहाँले संसारको गतिलाई हेरेर अर्को श्लोक गाउनुभयो। इद संसारे खलु दोस्तारे कृपया पारे पाहि मुरारे, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते भनेर आज्ञा भएको छ। उनीहरूको शरीर परमात्मामा नै लाग्नुपर्छ। भगवानमा म प्राप्त भए। शिवभट्ट दम्पति, शिव शर्मा, गोमा ब्राह्मणी, पति पत्नी र डोलेहरू सहित जाँदा जाँदा जङ्गलमा पुग्दा रात परेको छ। सुत्नु भएको थियो। रातको समयमा चोरहरूले आएर सबै चिजहरू चोरेर लगेछ। सुन चाँदी हिरा मोती दाइजोमा जे दिनुभएको थियो बुवा आमाले, त्यो सबै चोरी भयो। सबै बिउजिँदाखेरि केही पनि छैन। गोमाले भन्नुभयो, हेर डोले हो, यो सबै सामानहरू सारा हामी निधाएछौँ, ठिकै छ, तिमीहरूलाई केही दोष छैन, तिमीहरू पनि थाकेका थियौ निधायौ, हामी पनि थाकेका थियौँ निधायौँ, चोरले चोरेर लगो। अब मलाई तपाईँहरूलाई खुवाउनका लागि दिनका लागि पैसा छैन, हिरण्य गर्भ छैन, तपाईँहरूलाई केही दिउँ भने केही चिज पनि छैन, तपाईँहरू यहीँबाट फर्किनुहोस्। अघि महादेवले मलाई श्राप दिनुभएको छ, पक्कै त्यही महादेव रूप भगवान शिव हुनुहुन्छ। उहाँले दिएको आशीर्वचन मलाई सहर्ष स्वीकार छ, सुख होस् वा दुःख होस् म त्यो भोगौँली, तपाईँहरू जानुहोस्। उहाँहरू विदा भएर साष्टाङ्ग पति पत्नीलाई साष्टाङ्ग दण्डवत गरेर शिव शर्मा गोमालाई प्रणाम गरेर आफ्नो आश्रयतिर प्रवेश गर्नुभयो, जानुभयो। भगवान पति पत्नी भएर गोमा ब्राह्मणी शिव शर्मा अलिकति अगाडि जानुभएको थियो। भोक लागे जस्तो भयो, थकाइ लागे जस्तो भयो र गोमा ब्राह्मणले भन्नुहुन्छ, भगवान मलाई साह्रै प्यास लागेको छ, भोक पनि असाध्यै लागेको छ, यहाँ सुस्त सुस्त हामी बस्दै फलफुलहरू हेरेर कन्दमूलहरू खाँदै हजुरलाई पनि कति भोक एवं तिर्खाहरू लागिसकेको होला। म भोक र तिर्खाबाट दुखित भइरहेकी छु परमात्मन, यसैले हामी बस्दै जाउँ। शीतलमा रुखका शीतलहरूमा बसेर अलिकति थकाइ मेटेर अगाडि जानुपर्दछ भनेर आज्ञा हुन्छ। मिठा कुरा गर्दै पति पत्नी निकै अगाडिसम्म जानुभएको छ। शिव शर्मा दम्पति अगाडि जानुभयो। हे अगस्त्य महामुनि, केही टाढा गएपछि पसिना खलखल आइरहेकी, चन्द्रमा जस्तै शोभित भएकी अति सुन्दरी सुकुमारी ती गोमाले भगवानलाई भन्नुहुन्छ, हे स्वामी राजा, मलाई अलिकति भोक लागेको छ, यहाँ अलिकति थकाइ मारौँ जस्तो पनि लागेको छ। त्यसो हुनाले आनन्दले परमात्मन म सर्वदा प्रकारद्वारा हजुरको सेवामा तल्लीन हुनेछु, हजुरसँग म रहनेछु परमात्मन। उहाँले फलफुलहरू वरिपरि हेर्ने कोसिस गर्नुभयो, कहीँ पनि केही पनि देख्नु भएन। शिवरूप धारण गर्नुभएका शिव शर्माले भन्नुभयो, हे पत्नी, हे मेरी प्यारी गृहवधु, तिमी दुःख नमान। यहाँ नजिकै एउटा गाउँ छ, त्यहाँ सरोवर पनि छ र त्यहाँ वरिपरि हेर्दाखेरि फलफुल लटरम्म लागिरहेका छन्। ती लटरम्म लागेका फलफुल पनि खाउँला। पानी कलकलाउँदो पानी छ, शीतल पनि छ, बोट वृक्षहरूले आवृत्ति भएको ठाउँ छ भनेर केही अगाडि जानुभयो र ती फलफुलहरू टिपेर खानुभयो। त्यहाँ पानीहरू पनि रहेछ। हे अगस्त्य महामुनि, त्यो जलपान गर्नुभयो आनन्दले। पति पत्नी मिठा मिठा चर्चा हाउलाउ बिलाउ गरेर समय व्यतीत गर्दै जानुभयो। यस समयमा भगवान महादेव रूप धारण गर्नुभएका वृद्ध शिव शर्माले भन्नुहुन्छ, अब तिम्रो गर्भ पनि दुई जिउको भएको छ, अलिकति सुविधा भएको ठाउँमा गएर हाम्रो घरमा जाउँ, त्यहाँ एउटा स्थान छ दिव्यमय, त्यो स्थानमा गएर सजिलो ठाउँमा गएर बसौँ। आनन्दसँगले चन्द्रज्योति नाम गरेका नगरमा भगवान शिवले लिएर जानुभएको छ। चन्द्रज्योति त्यो नगरमा प्रवेश गर्नुभयो। यहाँ अनेक प्रकारका जनहरू, धर्मवेत्ताहरू रहँदछन्, धर्मात्मा जनहरू पनि छन् र यही ठाउँमा एउटा खरको छाप्रो भगवानले निर्माण गर्नुभयो र गोमा ब्राह्मणलाई भन्नुहुन्छ, हाम्रो घर त्यही हो, हामी त्यहाँ गएर बसौँ, यहाँ बस्नका लागि सुविधा पनि छ, राम्रो पनि हुन्छ देवी भनेर आज्ञा भएको छ। गएर हेर्नुभयो, कसिङ्गरलाई फोहोरले भरिएको छ, कसिङ्गर चारैतिर देखिन्छ, मुसा र अनेक प्रकारका किराहरू देखिन्छन्, माकुराको जालो चारैतिर लागेको देखिन्छ। त्यसलाई सफा सुग्घर गरेर त्यहीँ रहन लाग्नुभयो। शिव शर्मा जप तप ध्यान गर्नुहुन्छ, भगवानको माङ्गल्यमय प्रभुको ध्यान अर्चन गर्नुहुन्छ र गोमा ब्राह्मणी सारा पूजाका लागि तयारी गराइदिनुहुन्छ। उहाँ गर्भिणी पनि हुनुभएको छ। चन्द्र ज्योति नगरमा सबै जनहरूका पूजापाठ पुण्य कर्महरू जजमानहरूकामा गर्न जानुहुन्छ, त्यही ल्याएर भोजन गर्नुहुन्छ। तर गरिबताको कारणले अलिकति धन सम्पत्तिको अभाव छ। उहाँले एक दिन गोमालाई भन्नुभयो, हे पत्नी, हे मेरी प्यारी गृहवधू, तिमी यहाँ घरमा बस्दै गर, तिमी यहाँ बस्दै गर, कुनै दुःख अप्ठ्यारो असजिलो हुने छैन। मेरा यहाँ धेरै जजमानहरू छन्, यी जजमानहरूले तिमीहरूलाई खानेकुरा दिनेछन् र अप्ठ्यारो असजिलो भयो भने उनीहरूसँग गएर जानु, उनीहरूले तिमीलाई भिक्षा दिनेछन्। भिक्षा मागेर ब्राह्मणलाई भोजन गर्नका लागि खाली छ, त्यही भएर भिक्षाटन गर्नुपर्छ ब्राह्मण भएर। जसले जस्तो भिक्षाहरू दिँदछन् त्यो भिक्षाहरूद्वारा आफ्नो गृहस्थ पालन गर्नुपर्छ, त्यो भोजन गर्नुपर्दछ। त्यसैले ब्राह्मणलाई माग्नलाई कुनै सङ्कोच हुनु हुँदैन, भिक्षाटन गर्नुपर्छ। योगीहरूले, सन्यास योगीजनहरूले भिक्षाटन गर्नुहुन्छ। अलख निरञ्जन निराकार भगवानको नाममा घर घरमा गएर ओम नमः शिवाय नारायण सीता राम हरि नाम उच्चारण गर्नुहुन्छ, उहाँहरूलाई भिक्षा दिनुपर्छ। गोमाले भन्नुभयो, भगवान ठिकै छ। उहाँले भन्नुहुन्छ, शिव शर्माले भन्नुभयो, म केही सम्पत्तिहरू कमाएर लिएर आउँछु, केही सम्पदाहरू कमाएर लिएर आउँछु, पुण्य कसैको सेवाहरू गरेर अलिक धेरै सम्पत्ति ल्याउँछु, जुन कर्मले गर्दा हाम्रो अब नवजात शिशुको जन्म हुन्छ, उनको पुण्य कर्म गरेर नाम जात संस्कार गराउनु पर्नेछ, अनि फेरि उपनयन संस्कारहरू गर्नुपर्दछ। अरू पुण्य कर्महरूका गर्नका लागि यथेष्ट सम्पत्तिको आवश्यक हुन्छ। फेरि सुत्केरीको अवस्थामा यसलाई खर्च गर्नका लागि अलिकति खर्चको पनि जोहो गर्नु पर्यो। त्यसैले हे मेरी प्यारी, तिमी यहीँ बस, म गएर आउँछु भनेर आज्ञा भयो। भगवान जे मिल्दछ त्यही खाउँ, किन हामी बिछोड भएर बस्ने र? मेरो हजुर हुनुहुन्छ, हजुरको म छु, कुनै पनि प्रकारको चिन्ता गर्नु पर्दैन, जे मिल्दछ त्यही खाउँला। भगवानले जे आशीर्वचन हामीलाई प्रदान गर्नुभएको छ त्यो सहस्त्र स्वीकार गरौँला। हजुर बेघर फेरि म दुई जिउकी भएकी छु, के अवस्था होला मेरो भनेर आज्ञा भयो। भगवानले हेर्नुहुनेछ, यी सबै जजमानहरूले तिमीलाई खानेकुराहरू सबै ल्याइदिनेछ, सर्वदा प्रकारद्वारा तिमीहरूको जय हुनेछ, मङ्गल हुनेछ भनेर आज्ञा भएको छ। भगवानले कृपा गरेर सम्झाउनु बुझाउनु भयो र शिव शर्मा विदा भएर धेरै टाढा पुग्नु भएको थियो। एउटा नदीका तटमा पुग्नुभयो। त्यहाँ आश्रममा ऋषि र ऋषि पत्नी तपस्या गरेर बसिरहनु भएको रहेछ। नजिकै फलफुलहरू पनि फुलहरू टन्न फुलेका रहेछन्। स्नान गर्नका लागि जानुभयो र स्नान बन्धन सकेर ती ब्राह्मण ब्राह्मणीलाई गएर साष्टाङ्ग दण्डवत गर्नुभयो र भगवान मलाई पूजा गर्नका लागि फल दिनुहोस्, भगवानलाई चढाउने नैवेद्य फल दिनुहोस्, पूजा गर्नका लागि पुष्पहरू दिनुहोस्, म पूजा गर्दछु भनेर उहाँले माग गर्नुभयो। उहाँले सोध्नुभयो, तपाईँ को हुनुहुन्छ? यस्तो राम्रो नियम निधि ध्यासन गर्ने ब्राह्मण कहाँबाट पाल्नुभयो भनेर आज्ञा भयो। उहाँले भन्नुहुन्छ, मेरो नाम शिव शर्मा हो, मेरी पत्नीको नाम गोमा हो। सर्वदा प्रकारद्वारा म चन्द्र ज्योति नगरबाट आएको, मेरी गृहवधूलाई उहीँ राखेको छ, उनी दुई जिउकी छन् र बच्चा जन्मेबाट त्यसको गर्भाधान क्रिया अरू कर्महरूका लागि सम्पत्ति नभएको हुनाले अलिकति सम्पत्ति कमाउँ भनेर विदेशतिर आएको जाँदैछु। भगवान्, अब हजुरले यो भगवानको नित्य उपासनाका लागि मलाई पुष्प दिनुहोस्। हजुरहरू को हुनुहुन्छ भनेर सोध्नुभयो। उहाँले भन्नुहुन्छ, हामी ब्राह्मण ब्राह्मणी सारा काम काजहरू सकेर अन्तिममा गङ्गाको जल खाने, भगवानको भजन गर्दा गर्दै प्राण त्याग्न भनेर यहाँ आएर तपस्या गरिरहेका छौँ। भगवान हरिहरको तपस्या गरिरहेका छौँ, नारायणको तपस्या गरिरहेका छौँ। हाम्रो इच्छा अब यो शरीर यहाँ परित्याग गर्ने भनेर शुद्ध विशुद्ध ठाउँमा आएर ब्रह्मचिन्तनमा एकाकार वृत्ति लगाइरहेका छौँ भनेर आज्ञा भयो। उहाँ फुल टिप्न जति चाहिन्छ त्यति पुष्प टिप्नुहोस्, फल टिप्नुहोस्, भगवानको सेवा गर्नुहोस् भनेर आज्ञा भयो। टिप्न भनेर रुखमा चढ्नु भएको थियो, रुखको डालो भाँचियो। ती वृद्ध रूप धारण गर्नुभएका शिव शर्मा पुक्लुक्कै लडेर मर्नुभयो, शरीर त्यहीँ छोड्नुभयो। र शिव शर्मा रूप धारण गर्नुभएका वृद्ध ब्राह्मण तुरुन्तै महादेवको रूप धारण गरेर हातमा त्रिशूल लिनुभएका डमरू बजाउँदै कैलाशमा प्रवेश गर्नुभयो। जगदम्बा पार्वती महारानीले सुनको कमण्डलुले पाउ धुनुभयो, प्रक्षालन गराउनुभयो र उच्च आसनमा लगेर महादेवलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र आज्ञा हुन्छ, भगवान छोरा जा मान्छेहरू भनेका पापी हुँदा रहेछ, राम्री स्त्री देखेपछि त्यतै भुल्दा रहेछ। हजुरले पनि धेरै कालसम्म मलाई भुलेर अन्यत्रै बस्नुभयो। कठैबाट त्यो राजाकी छोरी, त्यस्ती धनी ब्राह्मणकी छोरी, उसले के बिगारेकी थिए? ती ब्राह्मण दम्पतिले के बिगारेका थिए हजुरको? हजुरले यति ठुलो ताडना दिनुभयो, यति ठुलो पीडा दिनुभयो, सम्पत्ति छैन, गर्भाधानको समय भयो, कोही पनि छैन, तपाईँ एकान्तमा लगेर राख्नुभयो, एउटा खरको झुपडीमा राख्नुभयो। त्यसपछि आज आएर शरीर त्याग गरेर तपाईँ यहाँ आउनुभयो, उसको सहारा के छ? हे भगवान, मलाई त ती गोमा ब्राह्मणीको दशा देखेर रुन मात्रै मन लागेको छ, साह्रै करुण भाव मलाई जागिरहेको छ। महादेव, उनको उद्धार गरिदिनुहोस् हे भगवान। हजुर त साक्षात महादेव जस्तो पनि लीला गर्न सकिबक्सिन्छ, अकारण कारण स्वरूप वाञ्छा कल्पलता हुनुहुन्छ, तर जीवको गति के हुन्छ होला? आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। उपनयतु मां जपगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। श्री स्वस्थानी परमेश्वरै नमः।